म Sudip Thulung Rai, Hill Terai Dooars Plantation Workers युनियनको पक्षबाट विशेष गरेर यो सिङ्लावासीको कुरा भएको हुनाले गर्दाखेरि तपाईँहरू सबैलाई विदित भएको कुरो, अक्टोबर 3 तारिकदेखि यता हाम्रो चिया बगान मालिक पक्षले बिना कारण हामीलाई शोषण गरेर यो हाम्रो सिङ्ला कमानलाई बन्द गराएको थियो र सोही विषय लिएर विशेष गरेर सिङ्लावासीलाई हाम्रो तर्फबाट पनि केही जानकारी दिन चाहन्छौँ। र आजसम्म हामीले जम्मा 5वटा मिटिङ गरिसक्यौँ मालिक पक्षसँग एएलसी अफिसमा र 4 पल्टको मिटिङ चाहिँ हाम्रो असफल भयो र कतिवटा कुरामा मेलमिलाप भएन। त्यसले गर्दा हामीले बाइकट गरेर हामी फर्केर आयौँ र आज मात्र यो हाम्रो एएलसी अफिसमा युनियन प्लस हाम्रा एएलसीका पदाधिकारीहरू साथै हाम्रा मालिक पक्षबाट उहाँहरू आउनुभएको थियो र आज चाहिँ एउटा राम्रो प्रकारले बातचित मारेर एउटा अन्तिम सबै तिनै पक्ष मिलेर कमान खोल्ने हामी एउटा जग्गामा आइपुग्यौँ। र तपाईँहरूलाई म विशेष गरेर जानकारी दिन चाहन्छु, आज कमान कसरी खोलियो भन्दाखेरि सर्वप्रथम यहाँनिर कुनै पनि लेबरहरूको कटौती गरिएर लेबरहरूको हक अधिकारलाई हनन गरेर दमन गरेर हामीले कमान खोलेका छैनौँ। र हाम्रा स्टाफ अनि सब स्टाफका कतिजना भाइहरूले आफ्ना स्वेच्छाले यदि हामीले रिजाइन गर्दा कमान छोडिदिँदाखेरि कमान राम्रो चल्छ भने हामी राजी खुसीले यो कमान देखि हामी बिदा लिन इच्छुक छौँ भनेर उहाँहरूले सही हृदयले आज सम्पूर्ण सभामा बसेका मध्येमा उहाँहरूले आफ्नो स्वेच्छाले हामी बस्छौँ भनेर एउटा जाहेर गर्यो। र उहाँहरूको जो स्वेच्छाले बसेको छ र उहाँहरूको आफ्नो आफ्नो इच्छाले बसेको भन्नु कारणले गर्दाखेरि यसमा हामीले कसैले पनि कसैलाई पनि दबाउ दिएर बस्नुपर्छ भन्ने हामीले कुरा गरेका थिएनौँ। र जे जसो होस् कमानको अवस्थालाई हेरेर हाम्रा भाइहरूले जो निर्णय लिनुभयो त्यसैको निर्णयमा नि एउटा पारित भयो। त्यो के भन्दाखेरि अब जतिजना हाम्रा 7जना स्टाफ सब स्टाफ भाइहरू बस्नुहुँदैछ उहाँहरूको 50% ग्रेजुटी जुन दिन कमान खोल्छ, कमान खोलेको भोलि पर्सिपल्ट नै 2 दिन बादमा उहाँहरूको first instalment gratuity by cheque payment हुन्छ र त्यो 50% ग्रेजुटी चाहिँ 4 महिना बादमा 30 जुनभित्रमा पेमेन्ट हुन्छ। र 30 जुनभित्रमा यदि मालिकले त्यो ग्रेजुटी 50% पेमेन्ट गर्नु सकेन भने हामीले यस्तो खालको क्लज लगाएका छौँ र त्यो स्टाफहरूले चाहिँ फेरि आफ्नो काममा आएर आफ्नो नोकरी उनीहरूले ड्युटी जोइन गर्नु सक्छ भन्ने प्रकारको हामीले एउटा क्लज लगाएका छौँ। र अर्को कुरो जुन चाहिँ ग्रेजुटीको कुरा आयो, हामीले भनेका थियौँ 58 वर्ष 58 इयर्स पुग्नुपर्छ र मात्र हामी मान्छौँ भनेर भनेका थियौँ। तर कतिवटा सरकारी अफिसहरूमा विशेष गरेर एएलसी अफिसले चाहिँ त्यो कुरालाई चाहिँ मान्नु सक्नु भएन, किनभने इलिगलमा सरकार कहिले पनि बोल्दैन, सरकारले कहिले पनि सही हिसाब गर्दैन इलिगलमा। र त्यसले गर्दाखेरि चाहिँ हाम्रा भाइहरू यो 26सम्मको उहाँहरूले ग्रेजुटी पाउनुहुन्छ र त्यो 1 वर्ष 1.5 वर्ष 2 वर्षको चाहिँ त्यसलाई एउटा कम्पन्सेसन रूप गरेर हामीले जम्मा 35,000 दिलाउने हामीले एउटा जमर्को कसेका छौँ। र त्यो 35,000 चाहिँ 18 मार्चसम्ममा मालिक पक्षले दिइसक्छ। र यो हिसाबले चाहिँ हामी सबैले नै सिङ्ला कमान राम्रोसँग चलोस्, फुलोस् फलोस्, राम्रो भएर जाओस् भन्ने हिसाबले नै हामीले एकदमै निस्वार्थ भावले सोचेर सम्झेर हामीले पल पलमा हामीले सोचेर सम्झेर कसो के गर्नुपर्छ भनेर हामीले नाना किसिमको कुराहरू लगाएर चाहिँ हामीले आज निष्कर्षमा पुग्यौँ। र हामी आशावादी छौँ, हामी कहिले पनि मालिक पक्षको सामान्यमा आज झुकेका छैनौँ, हाम्रो जित भएको छ। र म विशेष गरेर हाम्रा सिङ्लावासीका शिक्षित युवा युवती भाइ बहिनी छोराछोरीहरूलाई तपाईँहरूलाई म एउटा के निवेदन गर्न चाहन्छु भने तपाईँहरूलाई पनि थाहा भएको कुरो सिङ्ला कमान खोलियो र कसरी खोलियो, तपाईँहरू कसैले बखमपेसी कुरा गर्दाखेरि त्यो कुरालाई तपाईँहरूले टेकअप गरेर ठुलो कुरा तपाईँहरूले नगरिदिनुहोस्, कमेन्टहरू नराम्रोहरू नगरिदिनुहोस्। र हामीले सोचेर सम्झेर नै यो कदम उठाएका छौँ। र तपाईँहरूलाई यदि कसैलाई पनि चित्त बुझ्दैन भने म एउटा युनियनको प्रेसिडेन्ट हो, म सिङ्लाको खट्टे नागरिक हो, म यहीँका बासिन्दा हो। तपाईँहरूले मलाई बाई फोन हुन्छ कि अथवा यसरी नै मिडिया राखेर तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ। म तपाईँहरूको एक एकवटा प्रश्नको उत्तर संक्षिप्तमा म दिने तपाईँहरूलाई म कोसिस गर्छु। हेर्नुहोस्, म पनि यही कमानमा काम गरेर म रिटायर भएको मान्छे हो र त्यसले गर्दाखेरि चाहिँ म लेबरहरूको स्टाफहरूको विरुद्धमा हामी कहिले पनि गएका छैनौँ। र यो सबै हामीले धेरैपल्ट स्टाफहरूसँग हामीले तालमेल गरेर स्टाफहरूसँग हामीले बसेर सरसल्लाह गरेर एउटा अन्तिम निर्णय हामीले सबैको सरसल्लाहले नै यो एउटा निचोडमा आएका छौँ। र म सबै सिङ्लावासीलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। विशेष गरेर सिङ्ला न्युजका हाम्रा भाइहरूलाई तपाईँहरू आएर हामीसँग एउटा यो विचारहरू लिनुभयो। साथै हाम्रा सम्पूर्ण सेन्ट्रल कमिटीका ट्रेड युनियनका हाम्रा अग्रजहरूलाई पनि हामी सिङ्ला युनिटको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आफ्नो 10वटा कामलाई छोडेर तपाईँ हाम्रो निम्ति आएर योसम्म पुगेर, यो हदसम्म पुगेर कमान खोलिदिनु भएको खण्डमा हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा जति पनि स्टाफका सब स्टाफका भाइहरू हुनुहुन्छ, उहाँहरूको सुरुदेखि नै हामीसँग एकदमै सम्पर्कमा बसेर हामीलाई हमा हैसे, हामीलाई सरसल्लाह, हामीलाई आँट बल तागत दिनुभएको खण्डमा उहाँहरूलाई पनि अन्तमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि म सिङ्लावासीका अन्तमा विशेष गरेर हाम्रा वर्कर स्टाफ भाइ बहिनीहरूलाई म के एउटा सन्देश दिन चाहन्छु भने हाम्रा कमान अब 23 तारिक सोमबारदेखि खोलिनेछ र तपाईँहरूको कुनै प्रकारको डिमान्डहरू चाहिँ हामीले कटौती गरेर हामीले एग्रिमेन्ट गरेको छैनौँ। त्यो एग्रिमेन्ट पेपर मसँग स्वयं सुरक्षित छ। तपाईँहरूलाई कसैलाई पनि कुनै प्रकारको आपत्ति छ भने तपाईँले मसँग सम्पर्क गर्नुहुन्छ। र म फेरि अन्तमा हाम्रा वर्कर दिदीबहिनी दाजुभाइहरू साथै हाम्रा स्टाफको भाइहरूलाई तपाईँहरूले अब यो कमानलाई राम्रोसँगले मेरो कमान हाम्रो कमान सोचेर यसलाई काम गरेर यो कमानलाई अब माथि उठाइदिनुहुन्छ भन्ने तपाईँहरू सबैलाई यो हात जोडेर विनम्र निवेदन गर्दै म मेरो यो सानो छोटो कुरालाई यतिमै शेष गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।